हामी चाहिँ यहाँ 21 कट्ठा जग्गा हेर्न आएको। यो जग्गा चाहिँ यहाँ मान्छे आएर ठाउँबाट चाहिँ बाटो छ अगाडि रोड, त्यो यो बाटोबाट चाहिँ तपाईँको सरर यता आएर यो चाहिँ यो बाँझो, यो मकै लगाएको भन्दा जति पनि यो बाँझो देखिएको छ, यो खाली जमिन, यो केराको बोट, यो तलसम्म रुखहरू भाटासम्म जान्छ। यो छरो पनि जति छ यहाँ चान्चुन छ, छरो पनि यो खाली भाग। यो तपाईँको ठेगाना चाहिँ तपाईँको यो सामरी बागदली भन्ने ठाउँ हो है। तपाईँको यो हेटौँडा, मकवानपुर जिल्ला हेटौँडा, सामरी बागदली। यो मकै लगाएकोदेखि यता यो बाँझो जमिन, यो जग्गा बिक्रीमा छ। तपाईँको बाटो पनि देखाउँछु म हामी तपाईँलाई। बाटो चाहिँ यताबाट छ। यहाँ बाख्रा पाल्नको लागि एकदम उपयुक्त, घाँस प्रशस्त भएको, पानी यहीँ खोल्सामा छ, पानी जति चाहे पनि खोल्साबाट निकाल्न सकिन्छ, पानी ल्याउन सकिन्छ। रोड चाहिँ यो हो, यो रोड हो, यहाँबाट आउने हो, जमिन त्यो हो, यतापट्टि पर्छ। यो घर चाहिँ पर्दैन, यो घर चाहिँ अलि माथि, यो अरूको हो। यो घर चाहिँ यो घरभन्दा मुनि, यो मकैबारीभन्दा तल, यो घरभन्दा माथि भएर सबै सुरु भयो। रोड चाहिँ यही हो, अहिले कच्ची छ। यो माथि भएर चाहिँ कहाँसम्म पऱ्यो रे?
यहाँबाट सुरु भएर अब उता माथि हेरेर जाने हो कि।
यो मकै घारी सबै हो यो।
अँ।
यो माथि डाँडा देखेको सबसम्म नै बाँस बाँस झ्याङसम्म
बाहिरसम्म सबै हो। अब आउँछ माथि गएर कुरो आउनु।
पुरै। उता केरा रुख पनि पर्छ क्या उता?
ए केरा उतै हामीले मेन ठाउँमा जानु पाएन जग्गा भएको छैन।
हो, यो पुरै होइन यो माथिको, यो घरदेखि माथितिर पुरै।
अँ।